दर्शकबिन नमस्कार। यसबेला हामी झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 को यो बर्ने क्षेत्रमा रहेका छौँ। अर्थात् बर्ने क्षेत्र अहिले पर्यटकीय हब जस्तो पनि बनेको छ। यसमा चाहिँ यहाँ शिरिसको फूल मजाले फुलेको छ हाइवेकै आसपासमा र आसपासमा चिया बगान पनि रहेको छ र यहाँ यो लभ आकृति पनि राखिएको रहेछ र यहाँ चाहिँ यो शिरिसको फूल फुलेपछि पर्यटकहरू ठुलो सङ्ख्यामा चाहिँ यहाँ आएका छन्। कति फोटो सेसन गर्न तपाईँले दृश्यमा अघि देख्नुभयो, नाचिरहेको पनि हामी देख्न सक्छौँ। टिकटक बनाउने, लाइकी बनाउने लगायतकादेखि लिएर पारिवारिक रमझममा रमाउने, यो फोटो सेसनमा रमाउने लगायतका यो शिरिसको फुलको रङ्गिनपनले चाहिँ सबैलाई आकर्षित गराएको हामीले देखेका छौँ। आज हामी यही बर्ने क्षेत्रको केही दृश्य तपाईँलाई देखाउँदैछौँ। हामीले देख्यौँ यहाँ केही होटल लगायत पनि राम्रो चलेको छ, स्थानीयलाई केही रोजगारी पनि भएको छ भने मानिसलाई एउटा मुड फ्रेस गर्ने वातावरण पनि मिलेको जस्तो हामीले देखेका छौँ। दर्शकबिन एउटा राम्रो एउटा चाहिँ होटल पनि रहेछ, बसलाई चाहिँ होटलको रूपमा चाहिँ स्थापित गरेको। यसको बारेको भिडियो म अर्को सामग्रीमा यहाँहरूमाझ राख्ने नै छु। अहिले भने यो शिरिसको फुल जो बुद्ध शान्ति गाउँपालिका 4 बर्नेको, यहाँ दैनिक रूपमा चाहिँ सयौँको सङ्ख्यामा पर्यटकहरू हामीले देख्यौँ। म पुगेको दिन पनि धेरै मात्रामा पर्यटकहरू त्यहाँ थिए। आफ्नो आफ्नो सन्दर्भमा यो शिरिसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर, ब्याकग्राउन्डमा राखेर फोटो खिच्ने अनि यो शिरिसलाई चाहिँ ब्याकग्राउन्डमा राखेर चाहिँ टिकटक बनाउने, एउटा पारिवारिक मुभमेन्ट क्रिएट गर्ने विभिन्न युट्युबरहरू पनि त्यहाँ पुगेको हामीले देख्यौँ। यसो हुँदाखेरि यो रङ्गिन होइन, रातो रङ आफैमा एक हिसाबको चाहिँ एउटा पोजिटिभ भाइब्रेसन दिने पनि हुन्छ र मान्छेहरू आकर्षित भइरहेको छन् र यो चाहिँ एउटा सुविधा सम्पन्न क्षेत्र भनौँ न, हाइवेकै नजिक भएको कारणबाट पनि सहज भएको पनि हुनसक्छ। तपाईँ पनि पुग्नु भएको छैन भने आन्तरिक पर्यटक प्रवर्धन गर्न पनि त्यहाँ पुग्न सक्नुहुनेछ। हामीले यो सामग्री आज छोटो सामग्री यहाँ तयार पार्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव र कमेन्ट राख्न नभुल्नुहोला। धन्यवाद। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।